Genius Voice.
राष्ट्रिय निकुञ्ज र जलविद्युत आयोजना लगायतका विभिन्न विकास परियोजनाहरूले आदिवासी जनजातिको भूमि, संस्कृति र जीविकोपार्जनमा गम्भीर असर पारेको आदिवासी जनजाति आयोगले जनाएको छ। आयोगले विभिन्न स्थानमा गरेको स्थलगत अनुगमनका आधारमा संरक्षण र विकासका नाममा आदिवासी समुदायले विस्थापन तथा अधिकार हननको ठूलो समस्या भोग्नु परेको निष्कर्ष निकालेको हो। सरकारी तथा गैरसरकारी निकायले सञ्चालन गरेको परियोजनाका कारण आदिवासी जनजाति समुदाय परम्परागत भूमिबाट विस्थापित हुनुका साथै जंगली जनावरको आक्रमणबाट ज्यान गुमाउनु समेत बाध्य भएको आयोगको प्रतिवेदनमा उल्लेख छ। आदिवासी जनजाति आयोगले राष्ट्रिय निकुञ्ज तथा जलविद्युत परियोजनाका कारण आदिवासी जनजाति समुदायले भोग्दै आएका समस्या, विस्थापन तथा अधिकार हननको अवस्थाबारे विभिन्न स्थानमा स्थलगत अनुगमनको आधारमा यो निष्कर्ष निकालेको जनाएको हो। आयोगले गत जेठ 26 देखि असार 30 गतेसम्म सङ्खुवासभाको वरुण हाइड्रोपावर र मकालु वरुण राष्ट्रिय निकुञ्ज, सोलुखुम्बुको महाकुलुङ गाउँपालिका, कञ्चनपुरको शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज तथा उदयपुर र चितवनको बोटे समुदायमा जंगली हात्तीको आक्रमणबाट दुईजनाको मृत्यु भएको घटनाबारे स्थलगत अनुगमन गरेको थियो। बिहिबार ललितपुरमा आयोजित पत्रकार सम्मेलनमा आयोगका अध्यक्ष रामबहादुर थापा मगरले प्रतिवेदन सहितको प्रेस विज्ञप्ति सार्वजनिक गर्दै विकास र संरक्षणका नाममा आदिवासीको प्राकृतिक स्रोत र जीविकोपार्जनमा प्रत्यक्ष प्रभाव पारेको बताउनुभयो।
सङ्खुवासभा स्थित वरुण नदी हिन्दू तथा बौद्ध धर्मावलम्बीको पवित्र धार्मिक आस्थाको केन्द्र भएकोले हाइड्रो पावर परियोजनाले अर्थात् त्यहाँ सञ्चालित हाइड्रो पावर परियोजनाले सम्बद्ध धार्मिक तथा स्थानीय आदिवासी जनजाति समुदायको धार्मिक आस्थामा चोट पुग्ने, खलल पुग्ने भएकोले निकुञ्जभित्र हाइड्रो पावर परियोजना सञ्चालन अनुमति प्रदान गर्ने निकाय, निकुञ्ज र स्थानीय सरकारप्रति आदिवासी जनजाति समुदायको रोषपूर्ण विमति रहेको र परियोजना हटाउनु पर्ने उनीहरूको माग रहेको थियो। दोस्रो नम्बरमा महाकुलुङ गाउँपालिकामा निर्माणाधीन गौरीशङ्कर हाइड्रो डेभलपर्स र एपेक्स मकालुद्वारा सञ्चालित हाइड्रो पावर परियोजनाले आदिवासी जनजाति समुदायको हक अधिकार स्वतन्त्र पूर्व सुसूचित सहमति र सामाजिक तथा आर्थिक अधिकार पूर्ण रूपमा पालना भएको देखिँदैन। मकालु वरुण राष्ट्रिय निकुञ्जद्वारा आदिवासी जनजातिको परम्परागत भूमि, संस्कृति र पेसामा खलल पुर्याएको र संरक्षित वन्यजन्तुले मानिसको ज्यान लिँदा पनि उचित व्यवस्थापनमा व्यवस्था गर्दा 3 दिनसम्म मृतकको लास निकुञ्जमा प्रदर्शन गर्नु परेको, आवश्यक वन पैदावार उपभोगको लागि निकुञ्जबाट हैरानी र दुर्व्यवहार खेप्नु परेकोले निकुञ्ज प्रशासनको स्थानीय समुदायप्रतिको व्यवहारमा परिवर्तन र निकुञ्ज सञ्चालन ऐन तथा नियम र नियमावली संशोधन गर्नुपर्ने स्थानीय समुदायको चाहिँ मागहरू रहेको छ र चासो छ। त्यसै गरी तेस्रो नम्बरमा शुक्लाफाँटा राष्ट्रिय निकुञ्जबाट विस्थापित 1961 घर परिवारलाई ससम्मान क्षतिपूर्तिसहित यथाशीघ्र पुनर्स्थापित गराउनु पर्ने, यथाशीघ्र समस्या समाधानमा ढिलाइ भए नयाँ नयाँ विस्थापित जन्मिरहने देखिएकोले तुरुन्तै समस्या समाधान हुनुपर्ने र अन्य व्यवस्था नहुन्जेल निकुञ्जभित्रको शिविरमा बस्ने समुदायलाई उनीहरूको पेसा, व्यवसाय र जीविकोपार्जनमा सङ्घीय, प्रदेश र स्थानीय सरकारले आवश्यक सहजीकरण गर्नुपर्ने पर्नेछ। अब 4 नम्बरमा उदयपुर र चितवनका बोटे समुदायको परम्परागत पेसा र व्यवसायको हक अधिकार सुरक्षित गर्दै निकुञ्जद्वारा संरक्षित हात्तीको आक्रमणबाट भरतपुर 23 बेलहट्टी निवासी पुनु बोटेको हजुरबा र आमाको 14 वर्ष अगाडि हात्तीद्वारा चाहिँ मृत्यु भएको र यही असार 20 गते घटना दोहोरिएर निज पुनु बोटेको श्रीमती आशिका बोटे र छोरा भरत बोटे 4 वर्षको मृत्यु भएकोले यस्तो दुःखद घटना दोहोरिन नदिन निकुञ्जले आवश्यक नीति तथा कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गर्ने। र चौथो नम्बरमा उल्लेखित घटनाको साथै देशका अन्य स्थानमा सञ्चालित हाइड्रो पावर परियोजना र राष्ट्रिय निकुञ्जले आदिवासी जनजाति समुदायलाई परम्परागत भूमिबाट विस्थापन र जीविकोपार्जनमा गम्भीर असर पुर्याएको अनुगमनको क्रममा भेटिएकोले उनीहरूको सम्मानपूर्वक बाँच्न र बस्न पाउने संवैधानिक अधिकार संरक्षणको उचित व्यवस्था गर्न आदिवासी जनजाति आयोग सरकार, प्रदेश सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार र सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण गराउँदछ।
अध्यक्ष थापाले राष्ट्रिय निकुञ्ज घोषणा तथा ठूला जलविद्युत परियोजनाको कार्यान्वयनका क्रममा आदिवासी जनजातिको पूर्व जानकारी सहितको स्वतन्त्र तथा सुसूचित सहमतिलाई पर्याप्त रूपमा सम्मान नगरिएको, परम्परागत बसोबास क्षेत्रबाट विस्थापन, वन तथा नदीमा पहुँच सीमित हुनुका साथै सांस्कृतिक अभ्यास समेत प्रभावित भएको उल्लेख गर्नुभयो। आयोगले अनुगमनका क्रममा प्रभावित समुदायसँग प्रत्यक्ष छलफल गरी उनीहरूले उठाएका गुनासा, क्षतिपूर्ति, पुनर्स्थापना, रोजगारी, प्राकृतिक स्रोतमा पहुँच तथा सांस्कृतिक अधिकारसँग सम्बन्धित विषयलाई समेटेको उहाँले बताउनुभयो। प्रभावित समुदायले विकास आयोजना सञ्चालन गर्दा आफ्नो सहभागिता सुनिश्चित गर्न न्यायोचित क्षतिपूर्ति, सम्मानजनक पुनर्स्थापना र परम्परागत अधिकारको कानूनी संरक्षणको माग गरेका छन्। आयोगका अनुसार विकास र वातावरण संरक्षण दुवै आवश्यक भए पनि त्यसका नाममा आदिवासी जनजातिको संवैधानिक तथा मानवाधिकार कमजोर पार्न नहुने स्पष्ट गरेको छ। आयोगले नेपालले अनुमोदन गरेको ILO 169 तथा संविधानले सुनिश्चित गरेका आदिवासी जनजातिका अधिकार कार्यान्वयनमा सरकारको ध्यानाकर्षण गराएको छ।
विभिन्न निकुञ्जहरूमा अनुगमन गर्दाखेरि त्यहाँ चाहिँ स्थानीयहरूको गुनासो त्यो छ। जस्तो तपाईँको चाहिँ वरुण मकालु हाइड्रो पावर परियोजना के अरे वरुण मकालु राष्ट्रिय निकुञ्ज जुन छ त्यहाँ चाहिँ टोटल्ली आदिवासी जनजातिहरू चाहिँ हुनुहुन्छ त्यो होइन। अब उहाँहरूको गुनासो के हुन्छ भने, के छ भने हामी त परम्परागत रूपमा हामीलाई चाहिँ धुप चाहिन्छ, दाउरा चाहिन्छ होइन, कतिपय वन्यजन्तु चाहिँ हाम्रो संस्कारमा पनि चल्ने हुन्छ, तर त्यो कलेक्सन गर्नको लागि त्यसको लागि चाहिँ हामीलाई निकुञ्जले दिएन होइन। हामीलाई चाहिँ निकुञ्जले तपाईँको चाहिँ के हो भने हामी आवश्यक वन पैदावार कलेक्सन गर्न जाँदाखेरि पनि निकुञ्जको कर्मचारीहरूले चाहिँ हामीलाई यो के भन्छ चोरी निकासी गर्ने होइन, दुई नम्बरी गर्ने जस्तो चाहिँ सम्झिन्छ, यो दुर्व्यवहार भयो हामीलाई भन्ने चाहिँ उहाँहरूको गुनासो छ। अब हामीले सम्बन्धित निकुञ्जका पदाधिकारीहरूलाई त्यो भनेका पनि छौँ र त्यही भएर यहाँ चाहिँ विज्ञप्ति पनि छ कि ती कुराहरू सुधार्न आवश्यक छ भनेर।
अनुगमनबाट प्राप्त निष्कर्षका आधारमा आगामी दिनमा सम्बन्धित निकायसँग समन्वय गरी आदिवासी जनजातिका अधिकार संरक्षण र प्रभावकारी नीतिगत सुधारका लागि पहल जारी राख्ने प्रतिबद्धता समेत व्यक्त गरेको अध्यक्ष थापा मगरले बताउनुभयो।
तुरुन्तै समस्या समाधान नगर्ने हो भने यो चाहिँ तपाईँको फेरि बल्झिने रहेछ भन्ने त्यो अब स्थलगत अनुगमनले के देखाएको छ भने त्यहाँ सुरुमा दाङ देउखुरीबाट गएका डगौरा चौधरीहरू बसेका रहेछन् शुक्ला फाँटामा है, जहाँ चाहिँ जुन बेला चाहिँ तपाईँको शाही शिकार आरक्षण थियो त्यतिखेर चाहिँ त्यहाँ त्यो के पुर भन्ने मैले नाम बिर्सेँ होइन, त्यहाँ चाहिँ रहेछन् त्यो डगौरा चौधरीहरू होइन, थारूहरू रहेछन्। त्यहाँ चाहिँ शाही वन्यजन्तु आरक्षण बनाउने बेलामा उहाँहरूलाई चाहिँ विस्थापित गरेर तल राखिएको रहेछ। तिनीहरूलाई चाहिँ केही क्षतिपूर्ति अलिअलि दिएको रहेछ होइन। क्षतिपूर्ति उहाँकोलाई त सबैलाई दिएको, तर कुरो के हो भन्नुहुन्छ भने जस्तो हाम्रो आदिवासी जनजातिसँग चाहिँ के हुन्छ भन्दाखेरि भूमि हुन्छ तर लाल पूर्जा हुँदैन, किनभने तिर्नुपर्छ भनेर त्यतिखेर चाहिँ उनीहरूले के गरेछन् भनेदेखि त्यो लाल पूर्जा बनाएनछन्। लाल पूर्जा नबनाएपछि लाल पूर्जा बनेको समुदायलाई चाहिँ क्षतिपूर्ति अर्कै ठाउँमा जग्गा दिएछन् तर नभएकोलाई चाहिँ दिएनैछन्। एउटा कुरा त्यो। दोस्रो कुरा चाहिँ अर्को फेजमा तपाईँको चाहिँ यो पछाडि राष्ट्रिय निकुञ्ज बन्ने क्रममा चाहिँ फेरि त्यहाँ चाहिँ अरू जग्गा चाहिँ त्यो अधिग्रहण भएछ। त्यो अधिग्रहण हुँदाखेरि चाहिँ त्यहाँ राणा थारूहरू समुदाय परेछन्। अनि राणा थारू समुदायको पनि धेरैसँग चाहिँ लाल पूर्जा रहन्छ। लाल पूर्जा नभएपछि के हो त भन्दाखेरि उनीहरूलाई चाहिँ राज्यले चाहिँ दिएको रहेनछ। त्यस कारणले यो गम्भीर समस्या त्यहाँ देखियो होइन, लाल पूर्जा छैन भनेर त्यसै गरेर। अनि विभिन्न त्यहाँ देख्दा त त्यहाँ सुन्दाखेरि अब उनीहरूले ब्रिफिङ गर्नु त 27वटा आयोग बन्यो अरे।
41, 44, 45 सालमा। त्यो के हो भने तपाईँको चाहिँ त्यहाँ चाहिँ के देखियो भने अब के देखिन्छ भने कृत्रिम खालको आरक्षण पीडित पनि देखियो त्यहाँ। त्यो के हो भने अब 39 सालमा जग्गा अधिग्रहण गरेका छ होइन, तर 64 65 सालतिर होइन, 50 साल 52 सालतिर आए, त्यहाँ आएका मान्छेहरू पनि आरक्षण पीडित भन्छन् होइन। त्यस कारणले त्यो भनेको के हो भने अलिकति त्यहाँ जब तपाईँको चाहिँ राजनैतिक व्यवस्थाहरू परिवर्तन हुन्छ त्यतिखेर चाहिँ राजनीतिकरण भयो त्यहाँ होइन। उनीहरूको भाषामा चाहिँ अब नक्कली पीडितहरू चाहिँ आए यहाँ भनेका छन्। त्यस कारणले मैले उल्लेख गरेको त्यहाँ के छ भने यो तुरुन्तै समस्या समाधान नगर्ने हो भने फेरि थपिरहन्छन्, नयाँ नयाँ तपाईँको चाहिँ आरक्षित पीडित हुने रहेछन्। त्यस कारणले छिटोभन्दा छिटो समस्या समाधान गर्नुपर्छ भन्ने चाहिँ आयोगको धारणा हो।
Indigenous Voice.